केही दिन अघि मात्रै उत्तरी छिमेकी चीनबाट आएको आकस्मिक बाढीले रसुवाको टिमुरे क्षेत्र हुँदै त्रिशुली नदी किनारमा क्षति पुर्याएको 24 घण्टा नबित्दै हिमालपारीको जिल्ला मुस्ताङको लोमान्थाङमा लेदोसहितको बाढीले तहसनहस बनायो। चुमजुङ खोलामा उर्लिएको बाढीले 4वटा पुल बगायो भने 2 पुलमा क्षति पुर्यायो। यी घटनाको लगत्तै म्याग्दीको मुदीमा पहाड खसेर खोला थुनियो। यी घटना कुनै संयोग मात्र होइनन्, बरु नेपालले भोगिरहेको जलवायु परिवर्तनको डरलाग्दो उदाहरण हुन्। विगत एक दशकको तथ्याङ्क हेर्ने हो भने नेपालमा यस्ता अप्रत्याशित र विनाशकारी प्राकृतिक विपदको श्रृङ्खला निरन्तर बढ्दो क्रममा छ। एक दशकमा कहाँ कहाँ भए बाढी, पहिरो र डुबान। विक्रमसम्म 2072मा म्याग्दीको राम्चे पहिरोले काली गण्डकी नै थुनियो। 2073मा बेखोलाको बाढीले बस्ती नै सखाप पार्यो। 2074 साउनमा तराईका 30 भन्दा बढी जिल्ला डुबानमा पर्दा 160 भन्दा बढीले ज्यान गुमाए, हजारौं भौतिक संरचना नष्ट भए। विक्रमसम्म 2077मा सिन्धुपाल्चोकको जुगल गाउँपालिकाको लिदीमा माथिबाट खसेको पहिरोले 37 घर पुर्दा 37 जनाको ज्यान गयो। विक्रमसम्म 2078 असारमा मेलम्ची नदीको मुहान भेमाथाङबाट खसेको पहिरोले 25 जना भन्दा बढीको ज्यान लियो, हेलम्बु बजारलाई बगरमा परिणत गरिदियो। विक्रमसम्म 2080 असारमा सङ्खुवासभा र ताप्लेजुङमा हेवा खोलामा आएको बाढीबाट जलविद्युत आयोजनामा कार्यरत 28 जना बेपत्ता भए। यी घटना प्रतिनिधि घटना मात्रै हुन्। यी बाहेक बाढी पहिरो जन्य विपदले नेपालमा जनधनको ठूलो क्षति भएको छ। हिमालपारीका सुक्खा जिल्ला मानिने मनाङ र मुस्ताङ, जहाँ कुनै बेला मुस्किलले पानी पर्थ्यो, आज त्यहाँ आकस्मिक बाढी र पहिरोको कहर छ। यो बदलिँदो प्रकृतिको स्वरूपले जलवायु परिवर्तनको असर हाम्रो घर आँगनसम्म नै आइपुगेको छ। विश्वमञ्चमा उठाइँदैछ जलवायु परिवर्तनको असर। विज्ञहरूका अनुसार पछिल्लो समय नेपालमा अनावृष्टि, चाहिने समयमा पानी नपर्ने, अतिवृष्टि, चाहिने भन्दा बढी पानी पर्ने र खण्डवृष्टि, सानो क्षेत्रमा विनाशकारी वर्षा हुने जस्ता मौसमी गतिविधिहरू तीव्र बनेका छन्। हिमालमा तापक्रम बढ्दा हिमतालहरू फुट्ने जोखिम उत्तिकै छ। जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि नेपालले अन्तर्राष्ट्रिय मञ्चहरूमा आवाज उठाउँदै आएको छ। नेपालले विभिन्न विश्व सम्मेलनहरूमा सहभागिता जनाउनुका साथै पर्वतीय मुद्दाहरूको वकालत, सगरमाथा संवाद जस्ता कार्यक्रमहरूको आयोजना पनि गरिसकेको छ। विश्वको ध्यान खिच्न भन्दै सगरमाथाको आधार शिविर काला पत्थरमा मन्त्री परिषदको बैठकसम्म बसेको थियो। तर कार्बन उत्सर्जनमा नगण्य भूमिका भए पनि यसको मार खेपिरहेको नेपाल जस्ता मुलुकको आवाजलाई विश्वका शक्तिशाली राष्ट्रहरूले गम्भीरतापूर्वक सुनेका छैनन्। आन्तरिक रूपमा सरकारले वन तथा वातावरण मन्त्रालय, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति जस्ता संरचना मार्फत विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। तर विपदको बढ्दो दर र त्यसले निम्ताइरहेको विनाशको तुलनामा यी प्रयासहरू अपर्याप्त देखिन्छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।